सङ्घ दौड्नु पऱ्यो नि, खालि कोट प्यान्ट लाएर चाहिँ कोट लाएर चाहिँ छातीभरि चाहिँ त्यो बिल्ला मात्र भिरेर भएर उहाँले काम गर्नु पऱ्यो फिल्डमा। अब हामीहरूको चाहिँ अलिकति टिममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलि राम्रो खेलाडीहरूलाई बिदाई गर्दै गर्दै अब यो अस्ति तपाईँको चाहिँ म त्यहाँ गएको थिएँ तालबाराहीनिर अलि नजिकै, बिहान मर्निङ वाकमा गएको, यसो हेरेँ त्यो बोटेलाई हेरेर आफ्नो जिन्दगी त्योसँग मूल्याङ्कन गर्न मन लाग्यो कि उहाँले चाहिँ डुङ्गामा राख्दै उता तालबराई पुगाइदिने, उताबाट फेरि यता ल्याउने गरेर जस्तै भएको छ मेरो काम। गाउँ गाउँमा गएको छु, अग्ला अग्ला खोजेर ल्याएको छु, 2 वर्ष बनाएको छु, फेरि पठाएको छु होइन। अनि त्यो गर्दाखेरि हाम्रो मिडल ब्लकर अलिक विक छ। मिडल ब्लकर नभएपछि अपोनेन्टको अट्याकर, हिट अट्याकर आउँछ, डिफेन्स हुँदैन। डिफेन्स यदि भइहाल्यो भने पनि फेरि आफ्नो डजिङ हुँदैन। आफ्नो डजिङ भएपछि एक र वान साइडेड हुन्छ, त्यसलाई अब कति हान्ने त्यसले, अब एउटा दुइटा बल छोडिदिन्छ, छोडेपछि बहिनीहरू नयाँ बहिनीहरू अलिकति नर्भस हुन थाल्छ। त्यसपछि गेम इक्वल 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 भइरहेको गेम कति बेला अप एन्ड डाउन हुन्छ भन्ने कुरा थाहा नै हुँदैन। यस्तो छ, एभरेस्टको यात्रा भन्दा पनि म चाहिँ पहिला पश्चिमाञ्चलसँग जोडिएको मान्छे हो होइन। हजुरहरूलाई अब थाहा नै होला, पहिला चाहिँ म सातौँदेखि नै म पश्चिमाञ्चलको चाहिँ टिम एसिस्टेन्ट कोच हुँदै बसिरहेको हो। जति बेला मन्जु, अरुणा होइन सबैजना हामीहरू मान्तिहाले सबैजना हाम्रो टिममा थियो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि महिला भलिबलको लागि अलिकति प्रोफेसनल तालले गएको नेपालमा चाहिँ कास्कीबाट स्टार्ट भएको जस्तो लाग्छ होइन। त्यति बेला चाहिँ योले मानवी सन्ध्याले चाहिँ ढोरपाटन खेलाउँदाखेरि प्रायः ज्ञानु बाबाबाट चाहिँ मन्जु यिनीहरू अरुणाहरू चाहिँ गएर चाहिँ पटक पटक च्याम्पियन भएको इतिहास छ। अनि उहाँहरूले ज्ञानु बाबा, फिस्टेल, टप्सले चाहिँ सुदूरपश्चिमदेखिबाट लिएर आएर होइन आफैले चाहिँ जस्तो अहिले हामीले चाहिँ होस्टेलमा फ्री अफ कस्टमा चाहिँ राखेर काम गरेका छौँ, कुमार सरले गर्नुभएको छ, त्यो चाहिँ पहिला हामीले यहीँबाट सिकेका हौँ कास्की जिल्ला। र अर्को कुरा के थियो भन्दाखेरि त्यति बेला जहिले पनि पश्चिमाञ्चल टप टप टप, अनि त्यहाँमाथि अहिले आएर अलिकति यो चाहिँ कस्तो हाम्रो चाहिँ केमा सङ्घीयतामा गएपछि चाहिँ अब हामीहरू चाहिँ गण्डकी र लुम्बिनी हुनु पुग्यो होइन। अनि त्यहाँमाथि पनि गण्डकीमा एउटा छाप नै हो, गण्डकीको टिमलाई जित्नलाई त्यहाँमाथि अरुणा होइन नेपालको टिम क्याप्टन भएको मान्छे। अब अहिले जुनियर बहिनीहरू त अब खासै राम्रो त्यति नभए पनि नाम र एउटा ब्रान्डसँग खेलेर लुम्बिनीले जित्यो भन्ने कुरा आइरहेछ। तर लुम्बिनीभन्दा पनि हामी त एभरेस्ट एउटा स्कुलको बच्चाहरूले होइन एउटा चाहिँ 2-4 वर्षको 5-7 वर्षको लगानी मिहिनेतले गण्डकीलाई जितेर हामीहरू सेमिफाइनल पुग्यौँ। त्यो समग्र रूपमा त्यो चाहिँ एकदम हाम्रो लागि गर्वको कुरा हो।
कुनै बेलाको पश्चिमाञ्चल, त्यो पश्चिमाञ्चल र यो गण्डकीमा धेरै भिन्नता छ, किनकि कुनै बेला पश्चिमाञ्चल भन्ने बित्तिकै देशभरि एक छत्र राज पनि थियो, तपाईँ आफैले पनि भन्नुभयो। ठ्याक्कै भनिदिनु न, त्यो बेला तपाईँहरू हुँदाको महिला टिम, मोफसलको टिम अझ अब त्यो बेला कस्तो थियो, अब अहिले त्यही मोफसलको टिमहरूमा कस्तो छ, समस्या कहाँनिर छ, के हो, अलिकति बताइदिनु न।
अब म हजुरलाई स्पष्ट रूपमा मैले जानेको कुरा म के भन्छु भन्दाखेरि अहिले जति पनि महिला भलिबल खेलाडीहरू उत्पादन भएको छन् सबै विद्यालयले गरेको छ। कुनै पनि सङ्घ, जिल्ला सङ्घ, प्रदेश सङ्घले फुर्ती नलागेको छ। किनकि हिजोको दिनमा पनि हामीले त्यो पश्चिमाञ्चल यहाँ भेटिरहेको थियौँ, कसले गर्दा भन्दा ज्ञानु बाबा, टप्स, फिस्टेलले गर्दा उहाँहरूले चाहिँ पालिदिनु भएको थियो, पढाइदिनु भएको थियो। तर उहाँले किन छोड्नुभयो त्यतातिर खोजी गर्न जरुरी छ। अहिले त्यस्तै मैले बुटोलमा पनि 25जना केटीहरू 3वटा स्कुलमा मैले त्यहाँ विद्यालय प्रशासनसँग, लगानीकर्ताहरूसँग बसेर उहाँहरूसँग पुरा उहाँहरूलाई फुल्ली कन्भिन्स गराएर अझ एउटा दुइटा स्कुलले खेलाडी पाएदेखि हामी पाल्छौँ है भनेर मलाई भनिराख्नु भएको छ। किनकि त्यो इन्भाइरोमेन्ट मैले बुटोलमा बनाएको छु विगत 10 वर्षदेखि होइन। अहिले एभरेस्टमा 12-13जना छ, एउटा होराइजन इङ्ग्लिस बोर्डिङ स्कुल हाम्रोभन्दा पनि ठुलो स्कुल हो, उहाँहरूले 10-12जना। अनि एउटा स्कुलमा चाहिँ मैले पनि अलिकति लगानी गरेको छु कुँवरवर्ती भन्ने, त्यो स्कुलको पनि 10-12जना, लगभग लगभग यताउता गर्दै 25-26जना खेलाडीहरू हामीसँग चाहिँ एभ्री डे ट्रेनिङ गर्छ। तिनीहरू जिल्ला बाहिरबाट, प्रदेश बाहिरको पनि छ। अनि अहिले मिना सुनार पनि सबैले गण्डकी प्रदेश गण्डकी प्रदेशको भन्छन्, उनलाई मिना सुनारलाई मैले घाँस काट्दा काट्दै उसको दिदीले मभन्दा अग्लो छ सर लिएर आउँ भनेर लिएर आएर 2 वर्ष भयो मसँग बसेको मिना सुनार बुटोलमा होइन। त्यो किसिमले हामीहरूले त्यहाँ काम गरिरहेको छौँ। तर त्यो सिकेको चाहिँ हामीले फेरि यहीँबाट हो है। किनकि मलाई एकदमै कन्ट्याक्ट के छ भन्दाखेरि मनिषा चौधरी, सरस्वती चौधरी, शशि चौधरी यिनीहरू चाहिँ यहीँ हाम्रो त्यति बेलाको पश्चिमाञ्चल फिस्टेलले सायद लाग्छ मलाई सरस्वती चौधरीलाई पढायो, अनि टप्सले चाहिँ नि मनिषा चौधरी र शशि चौधरी दुईजना अहिले एउटा आइपिएफबाट एउटा पुलिसबाट छन् बहिनीहरू, उनीहरूलाई चाहिँ बनाएर यहाँबाट ट्रेनिङ गराएर खेल्न योग्य बनाएर विभागमा पठाएको होइन। त्यही किसिमले चाहिँ हामीले बुटोलमा गरेका छौँ। अहिले अब बुटोलको चाहिँ यहाँ लगानी त ठुलो छ, किनकि अहिले त हामीसँग 3वटा टिम खेल्यो अहिले, किनकि रामपुरबाट खेलेको पनि अलमोस्ट खेलाडीहरू हामीसँग ट्रेनिङ गर्ने बच्चाहरू, मैले नै ट्रेनिङ गराउने बच्चाहरू अहिले स्टेप रामपुरबाट। अनि एउटा एभरेस्ट खेल्यो दुईवटा टिम, एउटा राष्ट्रपति रञ्जित खेलेर आज फाइनल खेलिरहेको छ। भनेपछि केही न 12 3 36 लगभग 35-36जना खेलाडी खेलिरहेछ। अब यो खेलाडीहरूलाई चाहिँ हामीले त्यहाँ गर्नुपर्ने प्रदेश सरकारले हुन्छ कि स्थानीय तहले हुन्छ कि कसले हुन्छ, यिनीहरू अलिकति पकेट मनीको व्यवस्था गरिदियो भने यो खेलाडी हामीसँग होल्ड हुन्छ 2-4 वर्ष। होल्ड भएपछि के हुन्छ, विभागमा हामीले यो खेलाडीहरू गएन भने विभागको टिम तल खसिँदै जान्छ, हामी माथि आउँदै गर्छौँ, अनि बल्ल हाम्रो स्तर मिलेर हामी जित्ने चान्स हुन्छ। यो काम चाहिँ अब पहिला यहाँ हाम्रो प्रदेशले गर्यो, हाम्रो प्रदेश भन्दा नि हाम्रो पश्चिमाञ्चलले गर्यो, तर उहाँहरू टोटली स्कुलहरू चाहिँ अहिले के छ मैले देख्दिनँ, स्टप देख्छु। के कारणले गर्दा उहाँहरूलाई के कुरामा चित्त बुझेन या के भयो या आर्थिक रूपमा चाहिँ उहाँहरूलाई धेरै नै हानि भएर हो कि, यो कुरा चाहिँ यहाँको भलिबल सङ्घले पनि बुझ्न जरुरी छ। तपाईँहरू हामीहरू सबैले चाहिँ यो चाहिँ विशेष सरोकारकै विषय जस्तो त्यस्तो विषय जस्तो लाग्छ मलाई।
यो हो खेलकुदमा भलिबल खेलाडी उत्पादनमा जुन रूपमा अहिले 3 विभागीय क्लब देख्छौँ होइन, उनीहरूले चाहिँ नियमित प्रशिक्षण पनि हुन्छ। त्यो बाहेक बाहिर अब जस्तै एभरेस्ट छ अहिले लगायत अब रामपुर भर्खरै आउँदैछ, अब गण्डकीले पनि सामान्यतया अहिलेमा सहभागिता चाहिँ जनायो। यो पनि गण्डकीको अब पछिल्लो समय त यसलाई पनि ठुलो कुरा नै मान्नुपर्ने जस्तो स्थिति बनिसक्यो। ठ्याक्कै मोफसलमा खेलाडीलाई टिकाइराख्न अथवा विकास गर्नलाई जसरी तपाईँले भन्नुभयो नि विद्यालयमा जानुपर्छ, हिजोको जसरी जानुपर्छ, अहिले चाहिँ त्यो गर्नलाई कतिको सम्भव छ अथवा कहाँबाट हामीले सुरुवात गर्न सक्छौँ, अब के देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ सर, म सरकारी निकायको त म त्यति विश्वास मान्दिनँ, किनकि उहाँहरू त प्रतियोगिता गर्न भनेपछि अहिले बजेट बरु उहाँहरू दिन तयार हुनुहुन्छ। खेलाडीलाई चाहिँ नि ट्यालेन्टहन्ट गरौँ, छानौँ, उहाँलाई प्रशिक्षण गरौँ होइन, दैनिक रूपमा उनीहरूलाई चाहिँ नि सेवा सुविधा दिएर राखौँ भन्दाखेरि उहाँहरू मान्नुहुन्न। मैले धेरैचोटि मेरो प्रदेशमा पनि मैले पहल गरेँ, स्थानीय तहमा पनि पहल गरेँ होइन। अब के कारणले हो म अब त्यो अलिकति बुझ्नै सकिनँ मैले, नत्र भने मसँग स्पष्ट मैले भिजन छ, म पनि मेरो प्रदेश भलिबल सङ्घको अध्यक्षसँग म बारम्बार म चाहिँ भिडिरहेको हुन्छु। यत्र चाहिने कम्पनीहरू छ, यत्रो चाहिने फ्याक्ट्रीहरू छ हाम्रो प्रदेशमा होइन, म्याक्सिमम् छ तपाईँको चाहिने बुटोलदेखि लिएर हामी नेपालगञ्जसम्म तराई बेल्टमा जाँदाखेरि जताततै धुवाँ उडेका कल कारखानाहरूमा देखिन्छ। तिनीहरूलाई हामीले कर्पोरेट स्पोन्सर बनाउन किन नसक्ने? त्यहाँतिर सङ्घ दौड्नु पऱ्यो नि। खालि कोट प्यान्ट लाएर चाहिँ चाहिने कोट लाएर चाहिँ छातीभरि चाहिँ त्यो बिल्ला मात्र भिडेर भएर उहाँले काम गर्नु पऱ्यो, फिल्डमा लाग्नु पऱ्यो होइन। अब सरकारकै निकायसँग पनि उहाँले झकझकाउनु पऱ्यो। ठिक छ, अब प्रदेश खेलकुद परिषदले अहिले त सबै सदस्य चाहिँ प्रदेशमा हुनुहुन्छ होइन, ल कलेज क्याम्पिङ गर्नुहोस्, तपाईँहरू ट्यालेन्टहन्ट छान्नुहोस्, हामीलाई अल्पला कद भएका हाइट भएका खेलाडीहरू नभइकन हामीलाई काम छैन, तिनीहरूलाई लिएर आउनुहोस्, क्याम्पिङ गर्नुहोस्। महिनाको के नभए पनि एटलिस्ट म मेरै प्रदेशमा भन्छु, मैले 12 जना बच्चाहरू छानेर मैले चाहिँ राख्छु, त्यसलाई महिनाको 5000 रुपियाँ मात्र पनि तपाईँले चाहिँ पकेट मनी दिनुभयो भने खानु बस्ने सब व्यवस्था मैले गर्छु स्कुलहरूमा। त्यो खेलाडी कहिले पनि विभागमा जाँदै जाँदैन। अब अलमोस्ट खेलाडी के छ भन्दाखेरि मैले आएर अहिले पनि 2 वर्ष 3 वर्ष राखेर विभागमा पढाउँदा पनि उहाँहरूको बुवा आमाले मलाई भेट्नु भएको छैन, विद्यालय देख्नु भएको छैन। म कतिचोटि बोलाउँछु, बोलाउँदाखेरि होइन हजुर हामीसँग त पैसा छैन, गाडी भाडा छैन भन्नुहुन्छ। त्यति गरिब घरको मान्छेहरू हामीले भलिबलमा भेट्छौँ होइन। उहाँहरू त पैसाकै पछि भाग्ने हो, पछि लास्टमा चाहिन्छ, लास्टमा त पैसा गर्नु, बाँच्ने आधार चाहियो होइन।
जीविकोपार्जन गर्नै पर्यो, चाहियो।
मैले अनि उनीहरू जान्न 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 भन्दा भन्दा पनि मैले प्लिज तिमी जाऊ, अब यहाँबाट तिमीले खुट्टा टेक्नुपर्छ, तिमी बाँच्ने आधार बनाउनुपर्छ भनेर मैले अस्ति अनुषा चौधरीलाई फकाइ फकाइ नै पठाएको। यहाँ पनि मलाई मसँग अस्ति तपाईँहरूले देख्नुभयो मिडियाले आर्मीको टिमबाट भावना डाङ्गी म्याच हारेपछि मसँग गुवा गएर रुन थालेँ। मैले उसलाई फकाएर नानी यस्तो नगर, मान्छे सबै देखिरहेछन्, यो लाइभ कास्ट भइरहेछ भने फकाएँ। अनुषा चौधरीको इक्जाम छ, म त फेल भइदिन्छु सर, म त बस्दैन, म आउँछु भन्छु, विभागमा बस्न चाहँदैन।